फुलहरूको सौन्दर्यमा विशेष मोह राख्ने अपुन राईले आफ्नो घरलाई एउटा बगैँचा जस्तै बनाउनु भएको छ। फुलहरूप्रतिको गहिरो प्रेमले उहाँलाई घरमै विभिन्न प्रजातिका फुलहरू रोप्न प्रेरित गर्यो। सुरुमा केवल आफ्नो खुसीका लागि फुल रोप्न थाल्नुभएकी अपुन राईको यो रहर अहिले सबैको ध्यान आकर्षित गर्ने सुन्दर फुलबारीमा परिणत भइसकेको छ। उहाँको घर आज हजारौं फुलहरूले भरिएको छ, जहाँ हरेक मौसममा नयाँ रङ्ग र सुगन्ध बिछिन्छ। आफ्नो स्नेह र मेहनतले सृजना गर्नुभएको यो हराभरा संसार अब गाउँभरि चिनिन थालेको छ। यो यात्रा कसरी सुरु भयो, फुलहरूमा यति ठुलो लगाव किन रह्यो, यस्तो रोचक प्रसङ्गहरू साझा गर्न हामी आज उहाँसँग कुरा गर्दछौँ।
र आउनुहोस्, अब हामी कुराकानी गर्न लागिरहेका छौँ अपुन राईसँग। उहाँलाई फुलसँग यति बेसी लगाउ छ कि उहाँले आफ्नो घरलाई नै साँच्ची नै एउटा सुन्दर बगैँचामा परिणत गरिसक्नु भएको छ। र तपाईँले देख्न सक्नुहुनेछ, म अहिले यहाँनिर अपुन राईको जुन बगैँचा छ, अपुन राईको गार्डन छ, यहाँ उभिरहेको छु र उहाँसँग हामी कुराकानी गर्नेछौँ। अपुन, तपाईँलाई नमस्कार अनि सिक्किम क्रोनिकलमा स्वागत छ।
हजुर नमस्कार।
कति रमाइलो ठाउँ तपाईँको है, तपाईँले आफ्नो घरलाई नै एउटा गार्डनमा होइन तपाईँले ट्रान्सफर्म गर्नुभएको रहेछ नि है। फर्स्ट क्वेसन म सोध्न चाहन्छु कि कतिवटा प्रजातिको फुल अहिले तपाईँले यहाँ राख्नु भएको छ?
अहिलेसम्म चाहिँ यहाँ जिरेनियमको चाहिँ अब 71वटा चाहिँ अब अहिलेसम्मको चाहिँ भेला पारिसकेको छु मैले।
जेरेनियम।
हजुर।
तपाईँलाई चाहिँ जेरेनियम मनपर्छ?
हजुर, मेरो चाहिँ जिरेनियम चाहिँ फेभरेट हो।
फेभरेट हो है।
हजुर।
र कसरी सुरु भयो विशेष त यो फुलहरूसँग लगाव, अनि यो जुन प्रकारले तपाईँले फुललाई स्याहार्नुहुन्छ है, कति मेहनत चाहिन्छ, टाइम चाहिन्छ नि त होइन, प्यासन पनि चाहिन्छ, कसरी सुरुवात भयो?
मलाई चाहिँ सानैदेखि अब मलाई जतिसम्म मलाई ज्ञान छ, मलाई जिरेनियम पहिल्यैदेखि मैले जिरेनियम नै रोप्थेँ।
हजुर, जेरेनियम, सबै जेरेनियम हो।
सानोमा हुँदा पनि जिरेनियम अब रोपिरहन्थेँ। हजुर, सबै जिरेनियम हो, रोपिरहन्थेँ। त्यतिकै मैले अब स्कुल पढ्थेँ। स्कुल पढ्दा पनि म जहाँ गए पनि सबको घरमा त्यो जिरेनियमै अब क्या एउटा कटिङ दिनुहोस् न मलाई भनेर माग्दै यसरी ल्याउँथेँ। त्यसरी ल्याउँदा ल्याउँदा पनि मैले 40वटा त बनाइसकेको थिएँ। त्यति बेला पनि मेरो 40वटा भेराइटी थियो। र त्यतिकै लास्टमा म जबमा लागेँ हो। जबमा लागिसकेर पनि त्यहाँदेखि अब त्यो पोस्टिङ टाढो थियो, गान्तोकमा थियो। त्यतिन्जेल मैले फुल स्याहार्नु पाइनँ। त्यति बेलासम्म मेरो फुल थिएन। त्यहाँदेखि फेरि यहाँ होम पोस्टिङ अहिले जोरथाङमा आएँ। जोरथाङमा आएकोदेखि चाहिँ मैले फेरि जिरेनियम घरमा बसेर कलेक्ट गर्नु थाल्यो। र लास्ट इयर चाहिँ मेरो कति 51वटा भएको थियो कलेक्सन। अन्त अब त्यस्तै फेसबुकमा इन्स्टामा मान्छेले लाइक गर्दै गयो, मलाई कमेन्ट्स गर्नुभयो होइन। अन्त उहाँहरूको सबै अब त्यो माया भनौँ, मायाले गर्दा चाहिँ मलाई अझै जोस चढ्यो। मैले अब पुरा जोस लगाएर फेरि अब फाल्टो फाल्टो नर्सरी गएर, जस्तै अब दार्जिलिङ, कालिम्पोङ, नाम्ची, सोरेङबाट फेरि मैले भेला पारेर यसपालि चाहिँ मैले 71वटा चाहिँ अब कलेक्सन छ अहिले मेरो।
मेहनत धेरै चाहिन्छ नि।
मेहनत बेसी चाहिन्छ, मेहनत चाहिँ।
हजुर हजुर। र यो सोध्न चाहन्छु तपाईँलाई होइन, जस्तै अब तपाईँहरूले पुलिसमा हुनुहुन्छ,
हजुर, सिक्किम पुलिसमा। हजुर।
सो समय कसरी निकाल्नुहुन्छ हजुरले?
समय अब अफिस टाइम त तपाईँलाई यादै छ, अब 9:30देखि स्टार्ट हुन्छ बेलुका 4:30सम्म।
हजुर।
अन्त 4:30 बादमा म 5 बजी घर आइपुग्छु। 5 बजी घर आइपुगेर त्यहाँदेखि मेरो आएकोदेखि चाहिँ रेस्ट हुँदैन।
हुँदैन।
आउनु बित्तिकै मेरो आमाले मलाई चिया एक कप दिनुहुन्छ।
हजुर
त्यो चिया र बिस्किट खाएर म त्यतिकै स्टार्ट गरिहाल्छु। अब यो जिरेनियमको पात टिप्नुहुन्छ, फुलिसकेको फुल अब यो टिपेर यो फ्यालिहाल्नुपर्छ, नत्र भने त्यहीबाट अब किराहरू पुरा फैलिएर जान्छ हो। अन्त म त्यतिकै मेरो कति बेला 8:30 हुन्छ बेलुकाको, त्यो मलाई यादै हुँदैन।
हजुर।
हजुर,
कति मैले रमाइलो है, मैले पनि तपाईँको यो जुन गार्डनको बारेमा भनौँ न इन्स्टाग्रामबाट नै मैले देखेर तपाईँलाई सम्पर्क गरेको। कति राम्रो यो फुलहरू यहाँनिर तपाईँले फुलाउनु भएको छ है। अनि स्पेसली हेऱ्यो भने है, सिजनल, यो सबै सिजनल फुल हो नि।
सबै सिजनल हो। हजुर, यो जिरेनियम चाहिँ हुनु चाहिँ बाह्रै मासे भन्ने गर्छ मान्छेले, तर यो अब बाह्रै मासे भन्दा पनि रेनी सिजनमा चाहिँ हुँदैन, यसलाई चाहिँ सेड चाहिन्छ।
हजुर हजुर।
सेडभित्र हो भने चाहिँ फुल्छ, तरै पनि त्यो पानीको त्यो बचेताले त भेटिहाल्छ र चाहिँ हजुर त्यस्तो राम्रो चाहिँ फुल्दैन रेनी सिजनमा चाहिँ।
हजुर, भेट्छ नि। सो यो मलहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
यो मल चाहिँ म चाहिँ गाईको मलहरू अब घरमै हुन्छ, अन्त यो अरू सबै म यो सोतरे मल उयो गर्छु, भेला पार्छु।
हजुर हजुर।
यो सोतरे मल चाहिँ अब जङ्गलहरू गएर बारीबाटै नै म यो विन्टरको लागि चाहिँ यो रेनी सिजनमै म पातहरू सबै भेला पारेर एउटा एक ठाउँ चाहिँ स्टक राख्छु हो। त्यो स्टक राखेर चाहिँ त्यही बादमा विन्टरमा म सबै यो रियुज हुन्छ यहाँनिर फेरि।
मानिसहरूले धेरै उयो गर्छ होला है, किन्नुको लागि आउँछ होला, तर तपाईँले अहिले कमर्सियली चाहिँ तपाईँले सुरु गर्नु भएको छैन?
हजुर, कमर्सियल्ली चाहिँ मैले अहिलेसम्म चाहिँ अब सोचेकै छुइनँ।
हजुर हजुर
अन्त मैले सोचेको छु कि अब मान्छेहरूले सबले मलाई सोध्नुहुन्छ सेल गर्नुहुन्छ भनेर, अन्त म उहाँलाई चाहिँ भन्ने गर्छु अब नेक्स्ट विन्टर चाहिँ म सेल गर्छु, म तपाईँहरूलाई जहिले पनि रेडी भए म तपाईँहरूलाई फोन गर्छु या मेसेज गर्छु भनेर भन्छु।
भन्नुहुन्छ है। अनि आउँछ पनि यहाँनिर मान्छेहरू हेर्नु?
हजुर, कतिजना यहाँ घुम्नु मात्रै फोटै मात्रै खिच्नु भए पनि हुन्छ भन्नु अब उहाँहरूले भन्नुहुन्छ। अन्त म आउनु सक्नुहुन्छ, तपाईँहरूलाई अलवेज मेरो घरमा चाहिँ अब welcome छ भनेर म उहाँहरूलाई भन्छु।
सो यो अहिलेको जुन सिजन छ यसमा चाहिँ यो जेरेनियमको सिजन हो।
हजुर, जेरेनियमको सिजन भन्दा पनि अहिले यो सिजनल जति पनि हुन्छ, यो जिरेनियम भयो, यो पिटुनिया भयो, यो मेरोमा अहिले सयपत्री पनि छ, यो जुन चाहिँ यो फ्रेन्च मेरीगोल्ड भन्छ, यो येल्लो कलरको होइन। अन्त अरू यहाँ गडेसिया छ, यिनीहरू सबै अहिले यो सब यो विन्टरमै फुल्छ, यो विन्टरकै भेराइटीहरू हो सबै।
कतिवटा मैले सुन्दै थिएँ अघि तपाईँले जेरेनियमको मात्रै तपाईँले गमला गर्नुहुन्छ, कतिवटा थियो अरे
मैले अब अस्तिको दिन चाहिँ साह्रै मेरो गमलामा बेसी खर्च हुन्छ, गमलामा बेसी खर्च हुन्छ भनेर मेरो आमाले भन्नुहुन्छ होइन। अन्त मैले चाहिँ अब जिरेनियमको मात्रै मैले गमला गन्दा चाहिँ मेरोमा चाहिँ अहिलेसम्म चाहिँ 456वटा जस्तो चाहिँ रहेछ मेरोमा जिरेनियमको मात्रै।
जेरेनियमको?
हजुर, अरूको चाहिँ मैले गर्नु सकिनँ पनि।
अरू सिजनको चाहिँ कुन कुन फुल हुन्छ तपाईँकोमा?
अरू पनि म सिजन सिजनमा अब जस्तै यो रेनी सिजन आयो, रेनी सिजनमा चाहिँ म प्राय यो जुन चाहिँ फ्रेन्च मेरीगोल्ड छ र त्यो र टोर्निया प्राय लाउँछु। टोर्निया चाहिँ किनभने कस्तो हुन्छ भने यो तपाईँले यो ब्लू कलरको हुन्छ कि टोर्निया, र वाइट येल्लो पनि हुन्छ, तर येल्लो चाहिँ रेयर हो, हामीले बेसी पाउँदैन। यो टोर्निया चाहिँ जस्तै पानी झरियोस् त्यो टोर्निया चाहिँ फुलिबस्छ जहिले।
कस्तो अब एक प्रकारको कस्तो अनुभव हुन्छ भन्दाखेरि बिहानै उठ्यो होइन, त्यहाँदेखि दैलो खोल्यो, खिड्की खोल्यो, आँखाको अगाडि यसरी ढक्कमक्क फुलेको फुल देख्दा साँच्चै नै हाम्रो एउटा मानसिक स्वास्थ्यमा पनि असर त पर्छ नि, राम्रो पोजिटिभ इफेक्ट है।
हजुर, म आफूलाई नि यस्तो हुन्छ, बिहान उठ्छु होइन, बिहान म 5 बजी उठ्छु, 5 बजी उठेर चाहिँ बाहिर निस्केर मलाई त्यो 10-15 मिनट चाहिँ फुल फुल्ने हेर्नुपर्छ वरिपरि। म आफूलाई अब मजा लाग्छ त्यो फुल हेर्नु, सन्चो पनि हुन्छ। अब यस्तो लाग्छ मलाई चाहिँ अब जस्तो ड्युटीमा कस्तो हुन्छ काम सबलाई, अब काम जतिकै सजिलो होस् या साह्रो होस्, तर त्यो ड्युटी गर्नु जसलाई पनि साह्रै पर्छ। र अब ड्युटीमा त्यो थकान हुन्छ, अब जस्तो गेट खोलेर घरभित्र पस्दा फुल देखेपछि मन शान्ति भइहाल्छ। अब घरमा चाहिँ आएपछि चाहिँ जस्तो अब आफ्नै फुल सम्झेर ड्युटीबाट कहिले घर पुगौँ कहिले घर पुगौँ मात्रै हुन्छ क्या मलाई चाहिँ।
सो अहिले अर्किडहरू चाहिँ तपाईँले सोच्नु भएको छैन गर्ने?
अर्किड मेरोमा छैन भन्दा पनि मेरोमा अहिले 9-10वटा भेराइटीको छ अर्किड, तर अर्किड चाहिँ हाम्रोमा बेसी यो गरमले गर्दा चाहिँ राम्रोसँग फुल्दैन।
ओ अच्छा अच्छा।
हजुर, सालमा फुले नै 2-3 गमला फुल्छ, सबै फुल्दैन। जस्तो अब नाम्चीतिर राम्रो फुलेको हुन्छ, हाम्रोमा त्यस्तो चाहिँ हुँदैन।
अच्छा। सो अर्को कुरो तपाईँलाई सोध्न मन पर्यो, यही होला तपाईँले भन्नुभएको म्यारीगोल्ड है?
हजुर हजुर, यो फुलिसकेको हो सबै।
जर्मन म्यारीगोल्ड भन्छ यसलाई चाहिँ, अच्छा फ्रेन्च म्यारीगोल्ड भन्छ।
यो फ्रेन्च मेरीगोल्ड,
यो कति राम्रो रहेछ यो, यसको यो चाहिँ
यसलाई चाहिँ गडेसिया भन्छ।
गडेसिया।
हजुर, यो चाहिँ अब थुप्रो भेराइटीको हुन्छ कलर, यसमा चाहिँ भेराइटी भन्दा पनि कलर बेसी हुन्छ यसमा कि।
अच्छा,
अन्त अहिले चाहिँ यो मेरोमा एउटै कलरको मात्रै छ, लास्ट इयर चाहिँ 5वटा कलरको थियो, यसपालि चाहिँ एउटै मात्रै छ।
एउटा मात्रै छ।
हजुर,
अन्त तपाईँले कुनै यस्तो फ्लावर फेस्टिभलहरूतिर भागहरू लिनुहुन्छ कहिले?
अहिलेसम्म चाहिँ मैले लिएको छुइनँ हो, किनभने एउटा अब मलाई जब गरेर मलाई टाइम म्यानेज अब गर्नु साह्रै छ।
साह्रो पर्छ नि।
अन्त अब नेक्स्ट इयर चाहिँ म लिन्छु भन्ने मेरो आफ्नो इच्छा छ पुरा। अब त्यो चाहिँ मलाई इच्छा लागेको छ, म घरमा पनि भनिरहन्छु अब नेक्स्ट इयर चाहिँ म पक्का एकपल्ट चाहिँ म पार्टिसिपेट गर्छु भनेर सोचेको छु।
सोच्नु भएको छ।
हजुर
र दर्शकवृन्द, म तपाईँहरूलाई यो ब्युटिफुल कटेज पनि म देखाउन चाहन्छु। र यो ब्युटिफुल कटेज स्पेसली यहाँनिर उहाँले गेस्ट हाउस बनाउनु भएको छ। कमर्सियल गेस्ट हाउस त होइन, तर जो फुल हेर्न आउनुहुन्छ उहाँले एक रात भए पनि राख्नुहुन्छ।
हजुर, एक रात त म राख्छु। हजुर हजुर हजुर।
हजुर है, आउँछ यहाँ बस्छ। अब यसलाई होमस्टेतिर परिणत गर्ने कुनै योजना छैन?
अहिले चाहिँ अब बिजी सेड्युलले गर्दा फेरि एक त म एउटा अब नानी छ, मेरो सानो नानी छ, त्यो कारणले अब मलाई साह्रै छ टाइम म्यानेज गर्नु। अब बादमा जब मेरो नानी ठुलो हुँदै जान्छ त्यति बेला चाहिँ अब हुनसक्छ म होमस्टे पनि स्टार्ट गर्छु होला।
अब के छ तपाईँको सपना? किनभने अब यति बेसी तपाईँले स्याहारिरहनु भएको छ फुलहरू होइन, अब के छ हुन्छ नि एउटा सपना अझै बढाएर लान्छु अथवा यो प्रजातिको फुलहरू म राख्छु भन्ने हुन्छ नि एउटा सपना?
हजुर हजुर, मेरो चाहिँ अब मैले यस्तो बेसी अब मान्छेले मन पराउनुहुन्छ फुलहरू, मेरो फुलहरू चाहिँ यति बेसी हेर्नुहुन्छ भने मैले सोचेको पनि थिइनँ। अब जस्तै अहिले फेसबुकमा होइन, फेसबुकमा पनि 3 दिन मैले याद पनि गरेको थिइनँ कि भिडियो हालेर 3 दिनमै नै 1 मिलियन भ्युज आइसकेको थियो हो।
अम्बो है।
अब मै छक्कै परेँ। अब मेरो हस्बेन्डले चाहिँ बेलुका आएर मलाई भन्नुभयो कि बेबी तपाईँको त कस्तो 3 दिनमै 1 मिलियन भ्युज आएछ त भन्नुभयो। मैले अन्त देखेको पनि थिएन, मैले हात खोलेर हेरेँ, म पनि छक्कै परेँ देखेर हो। तर अब यो सबै अब के भन्नु, अब सबै मान्छेहरूको अब माया हो र मेरो मेहनत छ, मेरो मेहनतले गर्दा यतिको फुलिरहेछ र मान्छेहरूले सबले यसरी कमेन्ट्स गरिदिँदा, लाइक गरिदिँदा, यसरी भ्युजहरू आउँदा चाहिँ खुसी लाग्छ।
मेहनत खुसी लाग्छ।
र अझै म चाहिँ अब मैले चाहिँ अब सोचेको छु अब नेक्स्ट इयर नेक्स्ट विन्टर चाहिँ म योभन्दा बेसी जिरेनियम नै, म चाहिँ जिरेनियम नै बेसी चाहिँ अब यसपालि 71 भयो, म अब अर्को उयो चाहिँ विन्टर चाहिँ 100 क्रस गर्छु भन्ने चाहिँ मेरो सोचाइ छ।
वाउ। अन्त यो जुन बिउहरू छ नि लिनु चाहिँ तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ त?
म बिउ लिनु चाहिँ प्रायः जस्तो कालिम्पोङ जान्छु, किनकि कालिम्पोङमा चाहिँ अब मेरो पहिल्यैदेखि म त्यही एउटा जग्गा छ त्यहाँबाट लिने गर्छु हो।
हजुर हजुर।
हजुर, अन्त उहाँहरूले चाहिँ त्यो कटिङ बाहिरबाट ल्याउनु हुँदो रहेछ र मलाई चाहिँ कटिङ नै दिनुहुन्छ। त्यो स्याप्लिङ अब कम्ती त्यो जरो आएको हुन्छ, त्यो चाहिँ म लिएर, तर त्यो सबै लिएर चाहिँ जाग्छै भन्ने छैन 100मा 100%। मैले अब 15वटाहरू लिएँ भने त्यसमा 10वटाहरू चाहिँ बाँच्छ।
पुरा नानीलाई जस्तै स्याहार्नुपर्छ नि।
हजुर, नानीलाई यस्तो फुल चाहिँ यस्तो हो कि आज म स्याहार्छु भोलि म स्याहार्दिनँ भन्ने चाहिँ होइन। एभ्री डे चाहिँ अब टच चाहिँ हुनै पऱ्यो फुलसँग चाहिँ, दिनै त्यसलाई अब त्यो दिनै यसरी आज मैले पात टिपेँ भोलि पनि त्यो पात एउटा न एउटा त्यो येल्लो भएकै हुन्छ, त्यो टिप्नै पऱ्यो। टच चाहिँ अब टचमा चाहिँ बस्नै पर्छ फुलसँग चाहिँ। हजुर,
हजुर हजुर हजुर, कति राम्रो है। अनि अब तपाईँलाई म सोध्न चाहन्छु होइन, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले मेरो आमा हुनुहुन्छ, बाबा चाहिँ लास्ट इयर खस्नुभयो है, अन्त मेरो हस्बेन्ड र एकजना नानी, त्यति नैसँग हामी चाहिँ फ्यामिलीमा।
हजुर, खुसी हुनुहुन्छ?
हजुर, सानो फ्यामिली छ, खुसी छु हो, सबैजनाले साथ दिनुहुन्छ मलाई हो। मेरो आमाले अब जस्तै मैले नभ्याएको दिन कोही बेला फिल्ड ड्युटी टाढो जानुपर्छ, मेरो आमाले त्यति बेला पानी खनाइदिनुहुन्छ हो। मेरो पानी खनाउनु चाहिँ अब कम्ती भनेको पनि 2 घन्टा, हजुर 2 घन्टा चाहिँ पानी खनाउनु लाग्छ बेलुका।
पानी खनाउनु टाइम लाग्छ? लाग्छ नि। हजुर
8, 8:30सम्म चाहिँ पानी खनाउनु पऱ्यो बेलुका 6 बजीदेखि चाहिँ, त्यस्तो हुन्छ।
हजुर। सो पानी पनि प्रशस्त हुनु पर्यो जहाँनिर फुल खेती गर्छ।
हजुर, प्रशस्त भन्दा पनि अब पानी चाहिँ त्यो यस्तो हुन्छ जिरेनियम, अब मलाई प्रायःले चाहिँ के भन्नुहुन्छ भने उहाँकोतिर पानीको अलिक स्कार्सिटी छ भन्नुहुन्छ होइन। जिरेनियमलाई चाहिँ बेसी पानी पनि चाहिँदैन, एकदम कम्ती। अब जस्तो कि पानी लाउँदा चाहिँ गमलादेखि मुनि चुहिनु भएन, एकदम लिमिटेड। तर अब जिरेनियमलाई चाहिँ एभ्री डे नै फ्रेस वाटर चाहिन्छ। त्यो आज मैले पानी यति बेसी लाएँ म भोलि भ्याउँदिनँ, म भोलि लाउँदिनँ भन्ने चाहिँ हुँदैन। एभ्री डे लाउनु पऱ्यो बेलुका, बिहानको टाइममा होइन, बेलुका लाउनु पऱ्यो। किनकि बिहान चाहिँ किन भन्दा चाहिँ घामले गर्दा चाहिँ त्यो गमला तात्तिन्छ। अन्त जिरेनियम चाहिँ प्रायः मान्छेहरूले मलाई भन्नु पनि हुन्छ कि येल्लो भयो येल्लो भयो भन्नुहुन्छ, त्यो चाहिँ बिहान पानी हाल्यो भने चाहिँ येल्लो हुन्छ बोटै, त्यो गमला तात्तिएको कारणले गर्दा। अन्त बेलुकै लाउनु पऱ्यो, एभ्री डे फ्रेस वाटर चाहिँ हुनै पऱ्यो कम्ती मात्रामा। तर हजुर
कम्ती मात्रामा है। अनि यो अहिले त अब धेरै मरिसकेको होला, मतलब मर्ने बेला भएको हो अब।
हजुर, अब यो चाहिँ सबै मर्ने बेला भएको, यो चाहिँ अब लास्ट हो, लास्ट। अब अर्को हप्तादेखि त प्रायः हुँदैन पनि होला, किनभने म अब यो किरा लाग्ने टाइम भयो, यो किरा लाग्ने टाइम भएपछि चाहिँ कोपिलाई नै म सबै चुट्टाएर चाहिँ फ्यालिदिन्छु, किनभने कोपिलाभित्र पनि किरा हुन्छ कि, त्यो कारण चाहिँ म सबै टिपिदिन्छु। खास फुल्ने सिजन चाहिँ नोभेम्बर, डिसेम्बर र जनवरीमा चाहिँ बिक्न बेसी बिक्नमा बिक्न फुल लाग्छ। अब जस्तै अस्तिको हप्ता यो केही पातहरू देखेको थिएन, पुरा बेसी फुलेको थियो र मैले यो किरा लागेको कारणले चाहिँ सबै टिपेर चाहिँ अहिले यतिको पातला भएको।
महँगो होला यो बिउ पनि?
मेरोमा कम्ती भनेको 120 रुपियाँको छ, 120 रुपियाँमा मैले किनेको त्यो स्याप्लिङ, यो ठुलो गमलाको त होइन, यसरी छोटो छोटो यतिको छोटो छोटो स्याप्लिङ पाउँछ, हाँगा त्यो जरो सरेको पाउँछ। र अहिलेसम्म चाहिँ महँगो मैले किनेको भनेको 1500को छ। हजुर, 1500सम्म चाहिँ कटिङ पर्छ एउटाको।
पर्छ।
हजुर,
कति रमाइलो, कति राम्रो हेर्नुहोस् तपाईँहरूले होइन। यहाँनिर आज हामी यहाँनिर जुम गाउँमा आइपुगेका छौँ अनि हामीले अपुनसँग कुराकानी गऱ्यौँ है। अनि उहाँको जुन रुचि छ साँच्ची नै अति नै सराहनीय छ। अब मानिसहरूको आफ्नो रुचि हुन्छ, तर उहाँको चाहिँ फुलको प्रति रुचिले नै साँच्ची नै उहाँको यो घरलाई कति ढकमक्क बनाएको छ। र तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने हामी उहाँको फोन नम्बर तपाईँलाई छोडिदिनेछौँ है। अनि अफकोर्स उहाँले अब आउने सालदेखि सायद तपाईँले कमर्सियली पनि गर्नुहुन्छ, बेच्नुहुन्छ है?
हजुर हजुर हजुर, कमर्सियल्ली चाहिँ स्टार्ट गर्ने अब अर्को नेक्स्ट इयरदेखि।
हजुर, नेक्स्टदेखि। अहिले चाहिँ हेर्नु आउनेको लागि अलिकति चाहिँ तपाईँले एन्ट्री फी राख्ने सोच्नु भएको छैन?
हजुर, मैले चाहिँ अहिले चाहिँ के गरेको छु भन्दा अब कोही आएर मलाई जिद्दी गर्नुहुन्छ नि त, अब उहाँहरूले भन्नुहुन्छ कि यत्रो टाढो आयौँ केही न केही त सेल गरिदिनुहोस् न भन्नुहुन्छ हो। अन्त त्यसको लागि मैले 100वटा जस्तो चाहिँ बनाएको छु, स्याप्लिङ रेडी गरेको छु मैले, मसिनो चाहिँ सबै। तर अब उहाँहरूले फेरि म किन चाहिँ अब सेलमा छैन अहिले भन्छु भन्दा चाहिँ उहाँहरूले आएर अब त्यो मैले जुन चाहिँ त्यो कटिङ सारेको छु त्यो मन पराउनु हुँदैन, फेरि अर्कै मन पराउनुहुन्छ, त्यो मेरोमा कतिवटा हुँदैन, त्यो कारणले चाहिँ सेलमा छैन भन्छु हो। तर उहाँहरू अब आउनुहुन्छ, जो पनि आउनुहुन्छ र माग्नुहुन्छ, त्यहीँबाट छानेर लानुहुन्छ।
र कति राम्रो है। अनि हामी आशा गर्छौँ कि भविष्यमा अन्य कोहीहरू पनि इन्ट्रेस्टेड छ भने सायद तपाईँकोमा ट्रेनिङ लिनु आउँछ होला होइन, प्रशिक्षण लिनु आउँछ होला होइन, किनभने नलेज चाहिँ जति बाँड्यो त्यति राम्रो हो नि त है।
हजुर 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 हजुर, उहाँले मलाई सोध्नुहुन्छ, मेसेज गर्नुहुन्छ, कतिजना रिसाउनु पनि हुन्छ होला कि अब मेसेजको रिप्लाई आएन भनेर। तर यस्तो बिजी सेड्युल हुन्छ कि म उहाँहरूलाई कतिजनाको मेसेज नै अब फर्काउनु सक्दिनँ। फेरि यति लामो लामो लेख्नुहुन्छ उहाँले, मलाई के सोध्नुहुन्छ कि अब त्यो रिपोर्टको लागि के मिक्सर हाल्नुहुन्छ होइन, कति बेला कटिङ गर्नुहुन्छ। अन्त मैले त्यो स्यान्ड कति युज गर्नुपर्ने, अब नर्मल अब यो माटो कति युज गर्नुपर्ने, मल कति, सोतर कति भनेर त्यो लेख्नु मलाई यति हुन्छ हो। अन्त कोही अब कतिजनाले चाहिँ म भोइस मेसेज गरेर पठाउँछु, जतिजनाले नेपाली बुझ्नुहुन्छ। अन्त अब बुझ्नु हुँदैन भने चाहिँ म अब टाइम निकालेर मेसेज लेख्छु, नत्र भने चाहिँ अब म त्यतिकै छोडिदिन्छु अब। अन्त म भन्छु कि उहाँहरूलाई मेरो नेक्स्ट अपलोड भिडियो हेर्नुहोस् भनेर म भन्छु हो। अन्त अब म ट्राई गर्दैछु कि म अब उहाँहरूलाई त्यसरी नै छोटो छोटो भिडियो बनाएर म लगाइदिन्छु, उहाँहरूले त्यही हेरेर नै सिक्नुहुन्छ।
Yes, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा। तपाईँको यो इच्छा जुन छ एकदम राम्रो है, जुन तपाईँको हबी छ यसलाई कायम राख्नुहोला है, र भविष्यको निम्ति धेरै धेरै शुभकामना।
हुन्छ, thank you तपाईँलाई, thank you so much.
र अपुनको बगैँचाबाट हामीले यो रिपोर्ट लिएर आएका थियौँ अनि तपाईँले देख्न सक्नुहुनेछ सुन्दर बगैँचा यहाँनिर छ र सुन्दर परिवेशमा यो फुलहरू फुलिरहेको छ। र हामी यस्तै गाउँ बस्तीमा गएर इन्सपाइरिङ स्टोरिजहरू तपाईँहरू माझ ल्याउने हाम्रो यो उद्देश्य हो। र अर्को इन्सपाइरिङ व्यक्तित्वसँग फेरि चाँडै नै परिचय हुनेछ। तर अहिले भने चाहिँ मेरो सहयोगी अरुण गुरुङको साथ म निर्मल मगरलाई अपुनको बगैँचाबाट बिदा दिनुहोस्। नमस्कार, thanks for watching Sikkim Chronicle.